समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल भाद्र 22 गते बिहिबार, इस्वी सम्वत सन् 2017 सेप्टेम्बर 7 तारिक, नेपाल सम्वत 1937 साधारण संवत्सर दक्षिणायन वर्षा ऋतु श्री शाक्य 1939 आश्विन कृष्ण पक्ष प्रतिपदा तिथि। हामीले प्रस्तुत गरिने राशिफल के कस्तो लाग्दैछ तपाईलाई सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हेर्दै हुनुहुन्छ, सबै कुरा स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा आभारी रहनेछौँ। त्यस्तै हाम्रा अन्य सामग्रीहरू हेर्नुहुन्छ या हेर्नुहुन्न, के कस्तो लाग्दैछ हेर्नुहुन्छ भने सबै कुरा स्पष्ट उल्लेख गराइदिनुहोला। तलको कमेन्ट बक्स तपाईँको निम्ति हरेक पल हरेक क्षण खुला रहनेछ। आउनुहोस् आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपैयाँ पैसा हात लागि हुने ग्रहयोग रहेको छ। विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूको लागि आजको दिन आफ्नै कामदेखि सन्तुष्ट हुने योग रहेको छ। त्यस्तै मनज्ञ धन सम्पत्ति जोड्न सकिने दिन रहेको छ। आज पैताला तथा खुट्टामा सामान्य समस्या आउन सक्छ, सचेत रहनुहोला। काम गर्दा कानुनको पालना राम्रोसँग गर्नुहोला। माया प्रेमको दूरी बढ्ने हुनाले मनमा नरमाइलोपन आउनेछ। यात्राको क्रममा रुपैयाँ पैसाको सही परिचालन गर्न नसक्दा खर्च वृद्धि भएर जानेछ। आत्मबल कमजोर हुँदा पढाइ लेखाइ खस्केर जानेछ आज। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने गतिलो सम्भावना रहेको छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग पाइनेछ। शत्रु मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रहयोग रहेको छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुने योग रहेको छ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। चाहना तथा मनोकामना पूरा हुने समय रहेको छ भने रोकिएर बसेका कामहरू बन्ने तथा नयाँ काम गर्ने जोस जाँगर वृद्धि भएर जानेछ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुने योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। त्यस्तै भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने साथीभाइसँगको सम्बन्धमा विश्वासको वातावरण बन्नेछ आज। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन शिक्षा तथा शिक्षासँग सम्बन्धित पेसा व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ भने समयमा कामहरू बन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। त्यस्तै नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराएर दैनिकी फेर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईँकै वर्चस्व कायम रहनेछ। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन सहयोग गर्ने भन्दा पनि आश्वासन दिनेहरू बढी भेटिनेछन्। आर्थिक कारोबार गर्दा ध्यान दिनुहोला। रुपैयाँ पैसा लिएर फरार हुने धेरै भेटिनेछन् आज। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन भने कामको चापले शरीरमा थकाइको महसुस हुनेछ। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत तथा प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अग्रस्थानमा आउन नसकिने योग रहेको छ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवारमा पति पत्नी बीचको सम्बन्धमा घरायसी कुरामा विवादको वातावरण सिर्जना हुनेछ। त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने देखिएको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय खर्च गर्दा भने जस्तो सफलता पाउन सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा परिचालन गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने साझेदारहरूबाट होसियार रहनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीचको दाम्पत्य जीवनमा खटपट आइलाग्नेछ। त्यस्तै राशिफलकै क्रममा तुला राशि हुने साथीहरूको लागि आजको दिन अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जुर्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। आज अध्ययन तथा अध्यापनको क्षेत्रमा सुधार हुनुका साथै पुरस्कार जित्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लान सकिनेछ। विशिष्ट व्यक्तिको सहयोगमा राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिने योग रहेको छ। त्यस्तै वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनुहुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्राको तय गर्न सकिनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस सागर वृद्धि भएर जानेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। त्यस्तै धनुराशि हुने साथीहरूको लागि आजको दिन राजनीति तथा समाज सेवामा समय लगानी गरे पनि पद प्रतिष्ठा नपाइने हुनाले मन खिन्न हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। सामाजिक काममा समय बित्ने भए पनि तपाईँको डाहा गर्नेहरूले जनतामाझ अनावश्यक भ्रम तथा गलत म्यासेज लाने हुनाले आलोचनाको शिकार हुनुपर्नेछ। आज माया प्रेममा अविश्वासको वातावरण सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर हुनेछ। त्यस्तै मकर राशि हुने साथीहरूको लागि आजको दिन माया प्रेममा सामिप्यता बढेर जानेछ भने मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ कामहरू बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरू बीच राम्रो काम गरी प्रसिद्धि कमाउन सकिने योग रहेको छ। सामाजिक सम्बन्धहरूमा सुदृढ भएर जानेछ भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जोस जाँगर वृद्धि भएर जानेछ। सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन् आज। त्यस्तै कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन पारिवारिक माहौलमा दिन बित्नेछ भने स्वादिष्ट भोजनका साथ दिन रमाइलोसँग व्यतीत गर्न सकिनेछ। कला तथा साहित्यमा समय दिनेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सकिने ग्रहयोग रहेको छ। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ। पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले दैनिकी फेरिनेछ भने झोटो तथा रमाइलो यात्राको तय हुनेछ। कुटुम्ब तथा आफन्तसँगको सुमधुर सम्बन्धले कामहरू गर्न सहज हुनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू बन्नेछन्। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने साथीहरूको लागि आजको दिन विभिन्न किसिमका भौतिक लाभ हुनेछन् भने सवारी साधन प्राप्तिको योग रहेको छ। कलाकारिता तथा सङ्गीत पेसा व्यवसायमा समय लगानी गर्नेहरूले प्रशस्त रुपैयाँ पैसा कमाउन सक्ने ग्रहयोग रहेको छ। पढाइ लेखाइमा राम्रो प्रगति गरी सफलताको मार्गमा अगाडि बढ्न सकिनेछ।
व्यवसायबाट मनज्ञ फाइदा हुनेछ भने घर परिवारमा सुखद समाचारले थप उत्साह जाग्नेछ। आम्दानीका स्रोतहरू फैलाउन सकिनेछ भने सामाजिक काम गर्दै नाम तथा दाम दुवै कमाउन सकिनेछ। नौलो प्रकृतिको काम गरी आय स्रोतमा वृद्धि गर्न सकिनेछ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा पर्नेछ। फेरि पनि आग्रह गर्न चाहे, हामीले प्रस्तुत गर्ने राशिफल तपाईँलाई के कस्तो लाग्दैछ, सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलो पटक हेर्दै हुनुहुन्छ, सबै कुरा उल्लेख गराइदिनुहोला। यो आग्रह सहित कुनै पनि ज्योतिष सम्बन्धी परामर्श लिनु छ, जिज्ञासा छ, चिना टिप्पण बनाउनु छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। राशिफल मन पर्यो, फलदायी छ जस्तो लाग्छ, साथीहरूले पनि हेरिदिए हुन्थ्यो जस्तो लाग्छ भने साथीहरू समक्ष पुर्याउनको लागि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न सक्नुहुनेछ। साथै हामीसँग जोडिरहनको लागि च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। हेरेर सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा, धन्यवाद रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा। आजको बसाइबाट हामी सबैलाई बिदा दिनुहोस्। भेटौँला एकैछिनमा नयाँ सामग्रीसँगै। त्यतिन्जेलसम्मलाई बिदा पाऊँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। सधैँ जोडिरहनुहोला सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कमसँग। नमस्कार, शुभ दिन।